नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। लोकतन्त्रको परिभाषा हात्तीको शरीर जस्तो जता छोए पनि पहाड जस्तो बन्यो। जनप्रतिनिधिले नै राज्यको प्राथमिकता निर्धारण गर्न नसक्दा जनजीविकाको सवाल र सामाजिक न्याय हराउँदै।
सबैको लागि सर्वसुलभ र पहुँचयोग्य न्यायको आधारभूत सिद्धान्तमाथि नै चुनौतीका चाङ। घरबार गुमाइसक्दा पनि न्यायको आशामा वर्षौंदेखि भौतारिरहेकाहरूको बेल्ले बाट।
निजी एयरलाइन्सका दक्ष व्यक्तिलाई प्राधिकरणको नेतृत्वमा ल्याउनु पर्नेमा विज्ञहरूको जोड। प्राधिकरणको महानिर्देशकको उमेर हद 65 वर्ष कायम गर्न सुझाव।
बढ्दो भ्रष्टाचार र भाषणमा सीमित सुशासनले सरकार जनविश्वास गुमाउँदै कुल गृहस्थ उत्पादनको अनुपातमा ऋण बढ्दै जाँदा मुलुकको अर्थतन्त्र नै सङ्कटमा।
उपभोक्ता अदालतले स्वास्थ्य सम्बन्धी 3 मुद्दामा गरेको फैसलाप्रति चिकित्सक संघको आपत्ति। मेडिकल काउन्सिललाई व्यवस्था गर्नु न्यायसंगत नहुने जिकिर।
विवादित काश्मीरको पहलगाममा हिन्दू एक महिने तीर्थयात्रा सुरु, तीर्थयात्री घट्ने अनुमान। सुरक्षा व्यवस्थाको लागि 45,000 सेना परिचालन गरेको भारतको दावी।
र खेलकुदको विकासको लागि नेपाल स्कुल खेलकुद महासंघ र निजी तथा आवासीय विद्यालय संगठन नेपाल बीच समझदारी पत्रमा हस्ताक्षर। खेलकुदको विकास प्रवर्धन गर्ने साझा उद्देश्य।
अब समाचार विस्तारमा। लोकतन्त्रको परिभाषा दृष्टिविहीन मानिसका लागि हात्तीको शरीर जस्तो जता छोए पनि पहाड बनेको छ। आफ्ना लागि आफैले चुनेका जनप्रतिनिधिले नै राज्यको पहिलो, दोस्रो र तेस्रो प्राथमिकता निर्धारण गर्न नसक्दा जनजीविकाको सवाल र सामाजिक न्याय हराउँदै गएको छ। एक रिपोर्ट।
नागरिकको आवाज नसुनेको र नबुझेको भनेर निरङ्कुश व्यवस्थाका विरुद्ध नागरिक नै सडकमा निस्केर लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका हुन्। लोकतन्त्रका लागि सडकमा निस्केर आन्दोलन गर्ने नागरिकले चुनावमा कस्ता जनप्रतिनिधि चुने? आजसम्म सत्ता र प्रतिपक्षमा भएका राजनैतिक दलका नेताले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनावका समयमा निकालेका घोषणापत्रमा भएका एउटै विषय पनि पूरा गरेका छैनन्। जनताले लडेर ल्याएको व्यवस्थामा स्थानीय, प्रदेश र संघीय संसदमा जनप्रतिनिधि चुनिएर झण्डै दुई कार्यकाल बिताउन लागेका छन्। तर खास पिछडिएको वर्ग, सीमान्तकृत वर्ग, दलित र जनजातिले ठूला राजनीतिक दलमा प्रतिनिधित्व नै पाएका छैनन्। त्यति मात्र होइन, देशका विभिन्न क्षेत्रमा विशिष्ट योगदान गरेका तर प्रत्यक्ष चुनावमा भाग नलिने बौद्धिक वर्ग, प्राध्यापक, शिक्षक, वकिल, राष्ट्रसेवक कर्मचारी, समाजसेवी, शिक्षासेवी, नागरिक अगुवा, पत्रकारिता क्षेत्रमा योगदान गरेको पत्रकारको प्रतिनिधित्व हुनुपर्ने राष्ट्रिय सभामा चुनाव हारेका र राष्ट्रले नचिन्ने मानिसको भिड जम्मा हुने परिपाटी बढेको छ। निर्वाचन प्रणाली सबै नेपालीको सामर्थ्यले नधान्ने बनाइएको छ। लुटेको धनले फुपूको श्राद्ध गर्ने भन्ने नेपाली उखान जस्तै अनियमितता गरेर धन कमाएका मानिसका लागि मात्र वर्तमान निर्वाचन प्रणाली उपयुक्त होला। सबै नेपालीका लागि अहिलेको निर्वाचन प्रणालीको काम छैन। लोकतन्त्रको नाममा शासन सत्तामा पुग्नेहरू अपवादमा बाहेक लुटेर धन कमाएकाहरू मात्र छन्। सामान्य नागरिकका लागि यो प्रणाली कागलाई बेल पाक्यो हर्ष न विस्मात बनेको छ। संविधानमा भएको अनिवार्य तथा निशुल्क आधारभूत तथा प्राथमिक शिक्षा कागजमा मात्र सीमित छ। अनिवार्य र निशुल्क कतै छैन। राजनीतिक दलहरूका घोषणापत्र र हाम्रो संविधान 2072 को भाग 3 को धारा 31 मा माध्यमिक शिक्षा निशुल्क भनिएको छ, तर देशभरि कतै निशुल्क छैन। यसैगरी भाग 3 को धारा 35 मा आधारभूत तथा प्राथमिक स्वास्थ्य हरेक नागरिकलाई निशुल्क भनिएको छ, तर व्यवहारमा स्वास्थ्य बीमा गर्नेहरूले पनि उपचार पाएका छैनन्। संविधानले गरेको व्यवस्था देशमा कतै लागू भएको छैन। देशको शासन सत्तामा धनी र सम्भ्रान्त वर्गको प्रतिनिधित्व छ। शैक्षिक योग्यता र दक्षताको कतै कदर छैन। देशको शिक्षा, न्यायालय, बैंक तथा वित्तीय क्षेत्रमा अराजकताको हुरी बतास मडारिएको छ। उद्योगीले देशमा उद्योग चलाएर र व्यवसायीले व्यवसाय चलाएर खाने वातावरण नहुँदा महँगो भिसाको रकम तिरेर पलायन हुने क्रम बढेको छ। शिक्षित युवा जनशक्तिका लागि देशभित्र नवप्रवर्तनको वातावरण छैन। देशको विकास गर्नुभन्दा राजनीतिक दलका नेता र कर्मचारीले हरेक क्षेत्र गिजोलेर अस्तव्यस्त बनाएका छन्। देशको कानून बनाउने सांसद अघिल्लो दिन एउटा कानून पारित गर्छन्, भोलिपल्ट यो होइन र त्यो होइन भनेर आफै आफै जुत्छन्। 2072 देखि देशको आजसम्मको गतिविधि हेर्दा लोकतन्त्रको मिठो गुदी जति देशको ठालु वर्गले लुड्याएको छ भने आम नागरिकका लागि फोहोरको डङ्गुरमा फालेको सुकेको बोक्रामा सीमित बनाइएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
न्यायको आधारभूत सिद्धान्त न्याय सबैको लागि सर्वसुलभ र न्याय पहुँचयोग्य हुनुपर्छ भन्ने मान्यतामा आधारित छ। नागरिकलाई संविधानले समान न्यायको हक प्रत्याभूत गरेको छ, तर न्यायको ढोका ढकढक्याउन सबैको लागि उत्तिकै सहज नहुने विभिन्न घटनाहरूले प्रष्ट गरिसकेका छन्। मुद्दा लड्न आवश्यक आर्थिक पाटोले न्यायको ढोका ढकढक्याउन सबैको पहुँचमा बाधा पुर्याइरहेको छ। एक रिपोर्ट।
सर्वसुलभ र पहुँचयोग्य न्याय प्रणाली नै लोकतान्त्रिक शासन प्रणालीको आधार हो। यो न्याय प्रणालीको आधारभूत सिद्धान्त पनि हो। नागरिकलाई संविधानको पानामा सुनिश्चित गरिएका अधिकारको प्रत्याभूति जबसम्म हुँदैन तबसम्म ती अक्षरको कुनै औचित्य हुँदैन। संविधानले धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरेको छ, जसमध्ये धारा 20 को उपधारा 9 मा प्रत्येक व्यक्तिलाई समान, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायिक निकायबाट स्वच्छ सुनवाईको हकको व्यवस्था छ। तर विडम्बना, नेपालका अदालतबाट वर्षौंदेखि न्याय प्राप्त गर्ने आशमा बसेका सर्वसाधारणहरू घरबार गुमाइसक्दा पनि न्यायको प्रत्याभूति गर्न पाएका छैनन्। यस्तो प्रवृत्तिले नेपालका अदालत आम पीडितको नभई दलाल र बिचौलियाको मुठीमा रहेको चित्रण गर्छ।
एउटा सर्वसाधारण जनताले न्याय पाउन धेरै कठिन छ। पहिलो कुरा न्याय महँगो छ, धेरै महँगो छ। हेर्नुहोस् है, सामान्य मान्छे त मुद्दा गर्न सक्ने स्थिति नै छैन। सबभन्दा पहिला ऊ वकिल कहाँ जान्छ नि, धेरै महँगो फिस उसले तिर्नुपर्छ। त्यसपछि अदालतले पनि त्यत्तिकै तपाईँको कोर्ट फी मार्फत अथवा राजस्व धेरै लिन्छ। हेर्नुहोस्,
संविधानको धारा 20 को उपधारा 10 मा न्याय प्राप्त गर्न असमर्थ पक्षलाई निशुल्क कानुनी सहायता पाउने हकको व्यवस्था गरिएको छ। सो बमोजिम एकीकृत सहायता नीति 2076 कार्यान्वयनमा छ, जसले आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, अल्पसंख्यक, आदिवासी जनजाति लगायतले निशुल्क कानुनी सहायता पाउने व्यवस्था छ। तर व्यवहारमा बिचौलियाको हाली मुहाली रहेको अदालतमा यस्ता प्रावधानको कुनै महत्त्व नै छैन।
त्यहाँका पात्रहरू स्वतन्त्र छन् कि छैनन् भन्ने प्रमुख कुरा हुन्छ। हेर्नुहोस्, किन भन्दा जहिले पनि मन्दिरमा जाँदाखेरि हामी जुत्ता फुकालेर जानुपर्छ। विभिन्न आइडियोलोजीबाट त्यहाँ गए तापनि न्याय सम्पादनका क्रममा कुनै आइडियोलोजीले त्यहाँ चाहिँ टेक्न हुँदैन, कुनै आइडियोलोजी प्रवेश हुन हुँदैन।
वर्षौंदेखि न्याय प्राप्त गर्ने आशले भौतारिरहेका निर्मला पन्तका आमाबुबा, दण्डपीडित शङ्कर बहादुर डगौरा, गङ्गामाया अधिकारी जस्ता पीडितले कहिलेसम्म अदालतको ढोका ढकढक्याउन राज्यसँग हात जोड्नु पर्ने हो? कति तडपन्नु पर्ने हो? कति शङ्खघोष गर्नुपर्ने हो? संविधानमा कोरिएका एउटै अक्षर ओझेलमा परेपछि सानोलाई ऐन, ठुलोलाई चैन भन्ने कथन नै स्थापित भइसकेको छ। यसले अदालतमा सर्वसाधारणको पहुँचलाई चुनौती दिइरहेको छ।
न्यायालयलाई त आमासँग तुलना गरिन्छ नि, आमासँग तुलना गरिन्छ। त्यस्तो आमाले चाहिँ नि न्याय कसरी चाहिँ नि मार्न सक्ला र भन्ने त्यो खालको चाहिँ नि भावनाबाट हेरिनुपर्ने हो। तर यहाँ त्रुटि चाहिँ नि केही दालमा कुछ काला है भने जस्तो मलाई पनि आशंका छ।
अदालतको न्यायिक प्रक्रिया नै लामो र झन्झटिलो छ। त्यसैमा चर्को अदालती शुल्क, कानुन व्यवसायको मोलमोलाई र बिचौलियाले गर्दा सर्वसाधारण अदालत भन्ने बित्तिकै त्रसित हुन बाध्य छन्। यसलाई सुधार गर्न न्यायिक संयन्त्रका सबै तालुकदारहरू गम्भीर हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले नागरिक उड्डयन क्षेत्रको नियामक र सेवा प्रदायक संस्था बनाउने सम्बन्धमा प्रस्ताव गरेका विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गरेको छ। समितिको बिहिबारको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि विषय विज्ञहरूसँग छलफल गरेको हो। बैठकमा सहभागी विज्ञहरूले नागरिक उड्डयन प्राधिकरणको संरचनात्मक सुधार साथै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड पालना हुने गरी ऐन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। बैठकमा वरिष्ठ एरोनटिकल इन्जिनियर डाक्टर दीपक प्रसाद बास्तोलाले निजी एयरलाइन्सको दक्ष व्यक्तिलाई प्राधिकरणको उच्च पदस्थ जिम्मेवारीमा ल्याउन आवश्यक रहेको बताउनुभयो। नागरिक उड्डयन प्राधिकरण तथा हवाई सेवा प्राधिकरणको नेतृत्वमा दक्ष व्यक्तिलाई ल्याउँदा प्रशासनिक र प्राविधिक कार्यक्षमता सुधार आउने उहाँको दावी छ। उहाँले प्राधिकरणको महानिर्देशकको उमेर हद 65 वर्ष कायम गर्न समेत सुझाव दिनुभयो।
सिओ महानिर्देशकमा प्राइभेट एयरलाइन्सको मान्छेलाई किन नल्याउने? नेपालको प्राइभेट एयरलाइन्समा दखल राख्ने, मैले नामै लिएँ वीरेन्द्र बस्ने टाइपको मान्छे, एबिसिडी अरू एयरलाइन्सहरू 21वटा अपरेट गरेर बस्नेहरू मध्येबाट किन नल्याउने? अनि अर्को चाहिँ सरकारी हवाई सेवामा योग्यता भएका मान्छेलाई त्यो खुला किन नगरिदिने हामीले भन्ने कुराहरू पनि छ। र यो चेन अफ कमान्डमा मन्त्रीज्यू अन्तर्गत राखौँ, यसलाई सचिवज्यूबाट एक ग्रेड माथि लैजाउँ र सेफ्टी हेर्नेलाई प्राइम मिनिस्टरतिर लगेर मन्त्रीलाई पनि पनिसमेन्ट गर्न सक्ने बनायौँ भने अनि बल्ल हामीले गर्न खोजेको र यो युरोपियन युनियनले गर्न खोजेको कुराहरू आउँछ। उमेर हद 65 भने मैले। अब नागरिक उड्डयन प्राधिकरणमा पनि म हजुरहरूलाई जाहेर गर्छु, यो चाहिँ नि विज्ञहरू राख्ने कुरामा सहसचिवहरूको चाहिँ नि कोरम पुर्याउने काम टोटल पुरा नगरौँ, त्यसले प्रोडक्टिभिटी दिएन।
कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले पनि प्राधिकरणको सञ्चालक समितिमा व्यापक सुधारको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले मन्त्रालयका सहसचिवहरूलाई सञ्चालक समितिमा राख्न नहुनेमा जोड दिनुभयो।
सञ्चालक समितिको गठन र यसको अधिकारमा पनि अलिकता त्यसमा ध्यान दिनु आवश्यक छ। जस्तो यो सञ्चालक समितिको गठन गर्दाखेरि पहिलेकै मान्यता अनुसार मोस्टली मन्त्रीज्यूको अध्यक्षतामा गर्ने, त्यसपछि त्यससँग सम्बन्धित सबै मन्त्रालयका सहसचिवलाई राख्ने। त्योभन्दा पनि रेगुलेटरी क्षेत्रमा तपाईँको दक्षता भएका इन्डिपेन्डेन्ट मान्छेहरूलाई ल्याउन सकिन्छ, जसले गर्दाखेरि त्यो भित्र भोलि हुने नियमन सम्बन्धीमा केही समस्या आयो भने उनीहरूबाट त्यसलाई हेर्न सकिन्छ। तर मन्त्रालयबाट आउने नियमित रूपमा आउने सहसचिवहरूले त्यो कुरा बुझ्दै बुझ्नुहुन्न र बुझ्न सक्ने अवस्था पनि किन रहँदैन भने आज यहाँ एउटा सहसचिव हुन्छ, एक वर्ष दुई वर्षपछि त अनिवार्य रूपमा अब के अरे सरुवा हुन्छ। यहाँ त 2 वर्ष होइन, केही केही दिनमा पनि सरुवा हुन सक्ने सम्भावना देखिन्छन्। त्यसले गर्दाखेरि उहाँहरू आउँदाखेरि जुन किसिमको त्यहाँ काम गर्न सक्ने हो त्यो गर्न सक्ने अवस्था देखिँदैन।
नेपाल एयरलाइन्सको वर्तमान संगठन संरचना, कार्यपद्धति, आर्थिक तथा प्राविधिक क्षमता, जनशक्ति एवं सेवा प्रवाहको गुणस्तर लगायतका कारण देखाएर ईयूले नेपाली हवाई क्षेत्रलाई कालो सूचीमा राखेको छ। नागरिक उड्डयन क्षेत्रमा देखिएका समस्याको समाधान गर्ने भन्दै नेपाल सरकार नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक अघि सारेको हो।
सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनः लेखन गर्न जरुरी नरहेको बताएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनः लेखन गर्न संसदको अर्थ समितिबाट आग्रह भइरहेको बेला अर्थ मन्त्रालयले भने अहिले त्यो जरुरी नरहेको स्पष्ट गरेको हो। संसदको अर्थ समितिमा बिहिबार बाफिया विधेयकमाथि भएको छलफलमा राजस्व सचिव दिनेश कुमार घिमिरेले 2 वर्ष अघि सरकारले पेश गरेको विधेयक डेट एक्सपायर हुन सक्ने भन्दै एउटै विधेयकबाट समग्र अर्थतन्त्र चलायमान बनाउन सम्भव नरहेको तर्क गर्नुभयो। उहाँले संस्थागत सुशासन कायम गर्न बाफियाले सम्बोधन गरेको दावी गर्नुभयो।
हामीले विविध खालका अरू ऐनहरूलाई पनि सम्बोधन, जस्तो बाफियाले नि सबै अर्थतन्त्रलाई त सम्बोधन गर्दैन। बाफिया एउटा सेक्टर हो, ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ एउटा सेक्टरलाई चाहिँ लिन्छ, त्यसलाई अब मोनिटरी पोलिसीले कसरी चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ र अरू सम्बद्ध तदनुरूपका कानुनहरूले त्यसलाई कार्यान्वयनमा लाने छँदैछ। त्यो चाहिँ अब अर्थतन्त्रको स्थिति हेरेर अगाडि बढ्ने सन्दर्भ भइ नै हाल्यो। अरू पनि अब अर्थ मन्त्रालयको तर्फबाट जहाँ जुन विषयहरू चाहिँ उठेका छन् अहिले चाहिँ हामी सुधार गरेर जानुपर्छ भनेर, जस्तो के छ भने सम्पत्ति व्यवस्थापन सम्बन्धमा चाहिँ त्यो छुट्टै सम्पत्ति व्यवस्थापनको चाहिँ कानुन, एसेट म्यानेजमेन्ट कम्पनी नै स्थापना गरेर त्यसलाई चाहिँ लानुपर्छ।
बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले जनताको सम्पत्ति पैसा सुरक्षण गर्ने काम बैंकहरूले गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बैंकिङ प्रणालीमा रहेको 70 खर्ब रुपियाँ कसैको निजी सम्पत्ति मात्र नभई समग्र अर्थतन्त्रको स्रोत मान्नुपर्ने भन्दै त्यसको सुरक्षण गर्नुपर्ने र राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएका जो कोहीले यो स्रोतमाथि दावी गर्न पाउनुपर्ने उल्लेख गर्नुभयो। गभर्नर पौडेलले बैंकको लाइसेन्सको प्रकृतिबारे पनि प्रश्न उठाउनुभयो। लाइसेन्स अनन्तकालीन हो भने प्रतिस्पर्धा बढाउन बजार प्रवेशमा रहेका अवरोधहरू कम गर्नुपर्ने, नत्र लाइसेन्सको पनि निश्चित अवधि तोकिनुपर्ने उहाँको भनाइ छ।
धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त। तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहँदैनौँ हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भने के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पऱ्यो होइन, कम्पिटेटिभनेस त्यहाँनिर हुनु पऱ्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पऱ्यो होइन। अनि अर्को लास्ट क्वेसन चाहिँ सबैभन्दा फन्डामेन्टल क्वेसन मलाई के लाग्छ भने मान्छेको सम्पत्ति पनि प्रोटेक्ट गर्ने जिम्मेवारी फेरि हाम्रो संविधानमा छ। कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन फेरि। त्यही भएर धेरै खालको च्यालेन्जहरू सँगसँगै आइरहेको छ कि मतलब कसैको सम्पत्ति कसरी हामीले प्रोटेक्ट गर्ने, सँगसँगै यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ।
पूर्व अर्थमन्त्री एवं ज्ञानेन्द्र बहादुर कार्कीले हतार हतारमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया पास गर्दा सुखद परिणाम नआउने तर्क गर्नुभयो। गम्भीरताको साथ अन्तर्राष्ट्रिय प्रचलन अनुसार कानून बनाउनु पर्ने र त्यसबाट मात्रै अर्थतन्त्र बलियो हुने बताउनुभयो। अर्थतन्त्र सुधारोन्मुख गराउन बाफिया विधेयकमा व्यापक छलफल गर्नुपर्ने उहाँको भनाइ छ।
सकेसम्म म उपस्थित हुन्छु। एउटा आवासीय गभर्नर सहितको एउटा आवासीय तपाईले चाहिँ मिटिङ राख्नुहोस् र त्यो मिटिङमा हामीले जानेका बुझेका सबै कुराहरू राखेर यो विधेयकलाई रिराइट गर्नुपर्छ कि यसमा के के कुराहरू थप्नुपर्छ जसले गर्दा मुलुकको अहिलेको सुस्त रूपमा रहेको यो जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई हामीले चलायमान बनाउन सक्छौँ। केवल भाषण गरेर दस्तावेज लेखेर मात्रै अर्थतन्त्र चलायमान हुन सक्दैन।
उहाँले जनता 1 करोड तल ऋण लिन बैंकमा जाँदा पाउन कठिन भइरहेको भन्दै धितोको नाममा धेरै दुःख खेप्नु परिरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बढ्दो भ्रष्टाचार, भाषणमा समेत सुशासन, जनताले स्वीकार्न नसकेका निर्णयहरूले सरकार विश्वासको संकटमा छ। कुल गृहस्थ उत्पादनको अनुपातमा ऋण बढ्दै जानु, भुक्तानीको दायित्व आकाशिनुले देशको अर्थतन्त्र संकटमा रहेको स्पष्ट गर्छ। खर्चको गुणात्मकता, ऋण वृद्धिको गति, राजस्व संकलनका चुनौतीले मुलुकको अर्थतन्त्र जोखिमबाट माथि उठ्न नसकेको चित्रण गर्छ। एक रिपोर्ट।
आर्थिक शिथिलता र कुशासनको श्रृङ्खलाले समाजमा निराशा बढ्दैछ। यसलाई सम्बोधन नगरी नहुने भन्ने पनि नीति निर्मातालाई पनि राम्ररी थाहा छ। तर बजेट बनाउँदा लिएका कतिपय नीतिले राजस्व संकलनमा चुनौती, देशभित्र आन्तरिक माग वृद्धि गर्ने, आत्मबल बढाउनु पर्ने चुनौती, युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अन्त्य गर्न रोजगारी सृजना गर्नुपर्ने समस्याको चाङले थिचिएको छ नेपालको अर्थतन्त्र। सार्वजनिक खर्च स्वास्थ्य, शिक्षा, यातायात र सञ्चार क्षेत्रमा गरियो भने अर्थतन्त्रमा सकारात्मक असर पर्ने विश्वव्यापी मान्यता नै अपनाइएको छैन। अहिले बैंकिङ प्रणालीमा झण्डै 7 खर्ब बचत छ। मुद्रास्फीति नियन्त्रण गर्न राष्ट्र बैंकले अहिलेसम्म पटक पटक गरी झण्डै खरबौं प्रशोचन गरिसकेको छ। रेमिट्यान्स आकाशिएर 10 महिनामा करिब 13 खर्ब 56 अर्ब 61 करोड पुगिसकेको छ। राजनीतिक तथा नीतिगत अस्थिरताले गर्दा सरकारका प्रतिबद्धतामा निजी क्षेत्र विश्वस्त हुन सकेका छैनन्। यसैले दीर्घकालीन लगानीमा भन्दा पनि व्यवसाय टिकाउन अलिअलि ऋणको मागमै अल्मलिएका छन्। बढ्दो भ्रष्टाचार, भाषणमा सीमित सुशासन, जनताले स्वीकार्न नसकेका कतिपय विवादास्पद निर्णयहरूले गर्दा अहिले सरकारप्रति अविश्वास बढ्दै गएको छ। आर्थिक वर्ष 2082-83 मा गत वर्षभन्दा 4.6% बढी राखेर 19 खर्ब 64 अर्ब 21 करोडको बजेट बनाइएको छ। 60.1% चालु खर्च, 21% पुँजीगत खर्च र वित्तीय व्यवस्थापनमा 19% छ। यसको कार्यान्वयनको लागि वैदेशिक ऋण 2 खर्ब 33 अर्ब, आन्तरिक ऋण 3 खर्ब 62 अर्ब र वैदेशिक अनुदान 53 अर्ब अनुमान गरिएको छ। अरूको भरमा टिकिराखेको अर्थतन्त्रमा लक्ष्य अनुसार जोह हुन नसकेको अवस्था झन भयावह हुन सक्छ। नेपालको अर्थतन्त्रले छुट्याइएको स्रोत बाहेक अहिले पनि झण्डै 5 खर्ब 95 अर्ब 66 करोडको वित्तीय घाटा बोकिरहेको छ। तीनवटै सम्भावित स्रोतबाट रकम उठे पनि यसले कुल आवश्यकताको 33% मात्र अनुमानित खर्च धान्न सक्छ। स्रोतको अनिश्चित अवस्थामा पनि पुँजी उत्पादन हुन सक्ने क्षेत्रमा विनियोजन घटाएर चालु खर्चको लागि 60.1% राख्न किन बाध्य हुन्छ सरकार? ऋण भुक्तानी राज्यको अनिवार्य दायित्व हो। यिनै कारण कैयौं महत्त्वपूर्ण क्षेत्रको लागि छुट्याइने गरेको पैसा बजेटमा विनियोजन गर्न सकिएको छैन। भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा लगानीमा खर्च गर्नुपर्ने राजस्वको महत्त्वपूर्ण अंश ऋण तिर्नै छुट्याउनु परेको छ। ऋणको भारले अर्थतन्त्रमा वित्तीय दबाव बढाई भविष्यमा हुन सक्ने सामाजिक, आर्थिक, राजनैतिक संकटको संकेत गरिसकेको छ। सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 46.91% पुगिसक्यो। सन् 2027सम्म 50% पुग्न सक्ने अनुमान गर्न थालिएको छ। देश अहिले नै 26 खर्ब 76 अर्ब ऋणमा डुबिसकेको छ। नेपाल सन् 2026मा अल्पविकसित राष्ट्र भएपछि सहुलियतपूर्ण ऋणबाट वञ्चित हुन्छ। त्यसैले ऋणको जालोमा नपर्न प्रशासनिक खर्च बढ्ने तथा झुटो लोकप्रियताको लागि अनुत्पादक क्षेत्रमा ऋण लिने नीति छाड्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
चालु आर्थिक वर्ष 2081-82 सकिन लाग्दा विकास बजेट आधा पनि खर्च हुन सकेको छैन। अर्थ मन्त्रालय मातहतको महालेखा नियन्त्रक कार्यालयको अनुसार चालु आर्थिक वर्षमा विकासतर्फ अर्थात् पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्बको बजेट ल्याइएकोमा तेस्रो सातासम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च भएको छ। यो खर्च विनियोजन बजेटको तुलनामा 46.59% हो। यो गत वर्ष 2080-81 मा भन्दा पनि कमजोर अवस्था भएको सरकारी तथ्याङ्कले नै प्रष्ट गरेको छ। महालेखाको अनुसार अघिल्लो वर्ष सरकारले 3 खर्ब 2 अर्बको पुँजीगत बजेट ल्याएको थियो। गत आर्थिक वर्षको असार 18 सम्ममा पुँजीगत बजेट 18.57% खर्च गरिसकेको थियो। कंग्रेस र एमालेको दुई तिहाईको सरकार हुँदा पनि विकासको गति अझै पनि सुस्त रहेको तथ्याङ्कले देखाएको छ। विकास खर्चमा भन्दा सरकारले चालु आर्थिक वर्षको अहिलेसम्मको ऋणको सावा ब्याजसहित दायित्व भुक्तानीमा ठूलो रकम खर्च गरेको तथ्यले देखाउँछ। महालेखाको अनुसार चालु आर्थिक वर्षमा विकास बजेट भन्दा धेरै ऋणको दायित्व व्यवस्थापनमा 3 खर्ब 67 अर्ब बजेट छुट्याइएको थियो। जस अन्तर्गत सरकारले अहिलेसम्म विनियोजित बजेट मध्ये 3 खर्ब 11 अर्ब अर्थात् 86% बजेट ऋणको सावा ब्याज सहितमा खर्च गरिसकेको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समग्र पक्ष हेर्ने हो भने कुल बजेट करिब 75% खर्च भइसकेको छ। यस आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्बको बजेट ल्याइएको थियो, तर मध्यावधि समीक्षा मार्फत करिब 2 खर्बले घटाइएको छ। चालु बजेट विकास भन्दा पनि कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन जस्ता प्रशासनिक कार्यहरूमा खर्च हुने गरेको छ। प्रत्येक वर्ष यस्तो खर्च बढ्दै गइरहेको छ।
उपभोक्ता अदालतले स्वास्थ्य सम्बन्धी तीनवटा मुद्दामा हालै मात्र पीडितको पक्षमा फैसला गर्यो। तर ती मुद्दाको फैसला पुनर्विचार गर्न नेपाल चिकित्सक संघले माग गर्दै आएको छ। स्वास्थ्य सेवा सम्बन्धी गुनासो सुनवाई गर्ने निकाय मेडिकल काउन्सिल हुँदाहुँदै उपभोक्ता अदालतमा विवाद पुर्याएर चिकित्सकलाई कारवाही गर्ने विषय न्यायसंगत नभएको चिकित्सकहरूको जिकिर छ। एक रिपोर्ट।
कुनै पनि वस्तु वा सेवामा ठगिनेहरूलाई उपभोक्ता अदालतले प्रक्रिया सम्मत सुनवाई गरेर न्याय दिने गरेको छ। तर चिकित्सकहरू भने स्वास्थ्य सेवा सम्बन्धी गुनासोको सुनवाई उपभोक्ता अदालत मार्फत गर्न नहुने पक्षमा उभिएका छन्।
चिकित्सक संघले त उपभोक्ता अदालतले हालै मात्र स्वास्थ्य सेवा सम्बन्धी गरेको फैसलाहरू पुनर्विचार गर्नुपर्ने माग गर्दै आएको छ। स्वास्थ्य सेवा सम्बन्धी गुनासो सुनवाई गर्ने र कारबाही गर्ने निकाय मेडिकल काउन्सिल हुँदाहुँदै उपभोक्ता अदालतमा विवाद पुर्याएर चिकित्सकलाई कारबाही गर्ने विषय न्यायसङ्गत नभएको चिकित्सकहरूको जिकिर छ।
अब तपाईँले चाहिँ क्षतिपूर्ति चाहिँ लो डक्टरको गर्दा गर्दा नि नियत राम्रो हुँदा हुँदा नि तपाईँले गर्दा गर्दा नि तपाईँको त अपरेसन गर्दा त कम्प्लिकेसन आउँछ नि, त्यही कम्प्लिकेसनलाई भन्ने र लङ टर्म जस्तै तपाईँ स्कार बस्यो अरे अपरेसन गर्दाखेरि अब स्कार चाहिँ नराम्रो देखियो भने त्यसलाई चाहिँ क्षतिपूर्ति तिराउने भने त त्यो त हामी कतै जाँदैनौँ नि त। त्यही भएर यस्तो चिजहरू गर्नु भएन।
नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने व्यवस्था गरेको छ। यस्तै उपभोक्ता संरक्षण ऐन 2075 ले व्यवस्था गरे बमोजिम 2081 चैत 2 गते उपभोक्ता अदालत गठन भएर वस्तु तथा सेवामा ठगी गर्नेलाई कारबाहीका साथै पीडितलाई न्याय दिँदै आएको छ। उपभोक्ता अदालतमा परेका स्वास्थ्य सम्बन्धी 3वटा मुद्दामा अदालतले हालै मात्र पीडितको पक्षमा फैसला गरेपछि चिकित्सकहरू जुर्मुराएका हुन्। उपभोक्ता अदालतले स्वास्थ्य सेवा सम्बन्धी परेका मुद्दामध्ये काठमाडौँको ओम अस्पताल, हिमाल अस्पताल र ग्रान्डी सिटी अस्पताललाई क्षतिपूर्ति भराउने फैसला गरेपछि चिकित्सक संघ रुष्ट देखिएको हो। संघले उपचारमा देखिने जटिलता वा प्रतिकूल असरका लागि चिकित्सकलाई कारबाही गर्नु न्यायसङ्गत नहुने भन्दै स्वास्थ्य सेवा र चिकित्सकसँग सम्बन्धित विषयमा नेपाल मेडिकल काउन्सिलबाट मात्र मूल्याङ्कन गरिनुपर्ने तर्क गरेको छ।
तर वास्तवमा त्यो साइन्टिफिक हो नि त। यो त मेडिकल प्रोफेसनलको जुन चिकित्सकहरू हुन्छ उहाँहरू त साइन्टिस्ट हो, उहाँहरू वैज्ञानिक हो। किनभने उहाँहरूले चाहिँ बिरामीलाई कसरी बचाउने अथवा के कसरी प्रक्रियामा गर्ने भन्ने कुराहरू त्यो सबै कुराको जानकार हुँदैन। कि त लको मान्छेले त्यो डाक्टरी पढेर ल गरेर त्यहाँ न्यायाधीश हुनुभएको छ अथवा त्यहाँ वकालत गर्ने ठाउँमा गर्नुभएको छ भने उहाँले चाहिँ दिएको चाहिँ न्यायोचित हुन सक्ला।
उपचारमा अस्पताल र चिकित्सकको लापरवाही हुने गरेको गुनासो आम नागरिकबाट बेला बेलामा आउने गरेका छन्। स्वास्थ्य सेवामा हुने लापरवाही रोक्न र स्वास्थ्य संस्था तथा चिकित्सकलाई जवाफदेही बनाउन उपभोक्ता अदालतबाट न्याय खोज्ने व्यवस्था गरिएको हो। मेडिकल काउन्सिल भन्दा माथिको निकाय अर्थात् अदालतले गरेको निर्णय मान्दिन भन्न पाइन्छ कि पाइँदैन भन्ने अर्को गम्भीर प्रश्न यो प्रकरणले उब्जाएको छ। स्वास्थ्य जस्तो संवेदनशील सेवा दिने क्रममा जानाजान गल्ती कसैले पनि नगर्ला, तर कुनै स्वास्थ्य संस्था वा चिकित्सकको लापरवाहीका कारण कसैको अङ्गभङ्ग भएमा वा मृत्यु भएमा पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने तथ्यलाई पनि चिकित्सक संघले मनन गर्नुपर्छ कि? माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने प्रणाली भएको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा समाजवादी दर्शनको रूपरेखा नामक पुस्तक विमोचन कार्यक्रममा प्रचण्डले संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने प्रणाली भएको टिप्पणी गर्नुभएको हो। उहाँले जनवादी क्रान्तिको क्रममा मार्क्सवादको प्रचार गर्दा संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिएको बताउनुभयो। अहिले समितिको प्रतिवेदन उप भइरहेको छेडखानी त्यस्तै रहेको उहाँले जिकिर गर्नुभयो।
हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौँ संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइराखेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइराखेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएछ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै।
प्रचण्डले सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव नरहेको दावी गर्नुभयो। उहाँले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूले कायम गरेको हैकमलाई नियन्त्रण र नियमन गर्न जरुरी रहेको भन्दै अहिले बिचौलियाहरूले नेपाली अर्थतन्त्रलाई कब्जा गर्ने प्रक्रिया चलेको बताउनुभयो।
तत्काल सम्भव छैन। गर्नुपर्ने भन्नेको हामीले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल पुँजीपति बिचौलिया र नोकरशाहहरूले जो हैकम कायम गरेका छन् त्यसलाई नियन्त्रण र नियमन गर्ने प्रयास हो थियो त्यो। तर हाम्रा वामपन्थी भन्ने बुद्धिजीवीहरू या कैयौँ त्यस्ता विद्वान साथीहरूले यो कुरालाई गम्भीर ढङ्गले विचार गर्न या यो कुरालाई त्यस रूपमा जनतामा स्थापित गर्न चाहँदैनन्।
उहाँले भ्रष्टाचारीलाई संरक्षण गर्ने, विकृत नोकरशाही, दलाल पुँजीवादको पक्षपोषण गर्नेलाई वामपन्थी नै भनिएको र त्यस विरुद्ध लड्नेलाई पनि वामपन्थी नै भन्ने गरिएको प्रति आपत्ति जनाउनुभयो।
नेकपा एकीकृत समाजवादीले पार्टीको आगामी कार्ययोजनाको बारेमा छलफल गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकमा पार्टीको आगामी कार्ययोजनाबारे छलफल भएको हो। पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको सचिवालय बैठक असार 13 गतेदेखि नै जारी रहेको र बिहिबार आज छोटो समय बसेर स्थगित गरेको जानकारी दिनुभयो। सचिवालयका केही सदस्यहरूमा भएको स्वास्थ्य समस्याको कारण बैठक लामो समय बस्न नसकेको उहाँले बताउनु भएको छ। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण, पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियारले लगाएको मुद्दा र त्यस मुद्दासँग जोडिएका विभिन्न कानुनी पक्षमा छलफल भएको थियो।
होइन, हाम्रो गएको 13 गतेदेखि बसेको केन्द्रीय सचिवालयको बैठक आज हामीले बैठक छोटो समय मात्रै बसेर स्थगित गऱ्यौँ। सचिवालयका केही सदस्यहरूको स्वास्थ्य समस्या आएको कारणले बैठक लामो समय बस्न सक्ने अनुकूलता भएन र हामी यो बैठक चाहिँ आउँदो 22 गते 11 बजे यहीँ कार्यालयमा बस्नेछौँ। एजेन्डा पुरानै थियो हाम्रो, समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण, अब पार्टी अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा र त्यो मुद्दासँग जोडिएका विभिन्न कानुनी पक्षहरूको चर्चा विश्लेषण, पार्टीको आगामी कार्ययोजना, यिनै यिनै विषयहरूमा आज हामी चर्चा गर्दैछौँ, लगातार गरिरहेका छौँ। अब बैठक यही असारको 22 गते हुनेछ।
आगामी सचिवालय बैठक असार 22 गतेको लागि तय गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजधानीको व्यस्त क्षेत्र बबरमहलमा पैदल यात्रुहरूको सहज आवागमन र ट्राफिक व्यवस्थापन सुधार गर्न आकाशीय पुल बनाउन सुरु गरिएको छ। आकाशीय पुल बनेपछि जामको समस्या भोग्दै आएका पैदल यात्री र सवारी चालक दुवैको समस्या समाधान हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
काठमाडौँको बबरमहल स्थित व्यस्त सडक खण्डमा अहिले आकाशे पुलको निर्माण कार्य सुरु भइरहेको छ। यहाँका पैदल यात्री तथा सवारी चालकहरूलाई लामो समयदेखि ट्राफिक अव्यवस्थाका कारणले गर्दा निकै गाह्रो भइरहेको थियो र यसै समस्यालाई मध्यनजर गरेर आकाशे पुलको निर्माण कार्य सुरु भइरहेको छ। राजधानीको व्यस्त क्षेत्र बबरमहलमा पैदल यात्रीहरूको सहज आवागमन र ट्राफिक व्यवस्थापन सुधार गर्न आकाशे पुल बनाउन सुरु गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा 2 करोड 52 लाख रुपैयाँ विनियोजन गरेपछि बबरमहलमा आकाशे पुल बनाउन सुरु गरिएको हो।
यसको कुल लागत भ्याट सहित 2 करोड 52 लाख अनि यसको अवधि भनेको 83 वैशाख 21, एक वर्ष। सडक विभागले ल्याबले पास गरेर मात्रै डन्नी, सिमेन्ट, यी केमिकलहरू सबै ल्याबको मापदण्ड अनुसार पुरा गरेर गरेका छौँ। काम गरिसकेपछि समाप्तै गर्ने भन्ने हो, तर गर्छौँ पनि हामी। हेरौँ होला, हामी मङ्सिर सकभर तिहारमा नभए नि मङ्सिरमा हामी मान्छे हिँडाइदिन्छौँ। एकदम त्यो कन्फर्म। तपाईँहरू म यहीँ हुन्छु, हजुर यहीँ हुनुहुन्छ, त्यो कन्फर्म हो।
अहिले बबरमहलमा ट्राफिक लाइटले काम नगर्ने समस्याका कारण पैदल यात्री र सवारी चालकहरू दुवैले सास्ती भोग्दै आएका छन्। स्थानीय बासिन्दा र दैनिक यात्रुहरू आकाशे पुलले दुर्घटनाको जोखिम कम गर्दै सुरक्षित यात्रामा सहयोग पुग्ने विश्वास गर्छन्, तर समयमै काम पूरा हुनेमा भने ढुक्क छैनन्।
त्यो कम्प्लिट गरे हुँदैनन् हो, त्यहीमा चाहिँ अब त्यसमा चाहिँ कि त त्यो सुरुवात नै नगर्न राम्रो हुन्थ्यो कि त होइन, त्यो सुरुवात गरिसकेपछि चाहिँ बरु अब धेरै ठाउँ नहोला, आज यता गऱ्यो भोलि अर्को ठाउँ गऱ्यो पर्सि अर्को ठाउँ गऱ्यो, त्यसरी विविध ठाउँ गर्नुभन्दा चाहिँ सीमित केही क्षेत्रमा बरु थोरै गर्नु पर्यो, राम्रै कम्प्लिट गरेर चाहिँ बरु आज कम होला, अब केही टाइम लाग्ला, केही समय लाग्न सक्छ, बरु धेरै टाइम लाग्ला, लागे पनि ठिकै छ, तर कम्प्लिट नगरेर चाहिँ एउटा एक काम जुन काममा आफू संलग्न भइसकेको छ त्यो काम कम्प्लिट नगरुन्जेलसम्म चाहिँ त्यो अर्को काममा लाग्ने काम चाहिँ नगरून् भन्ने चाहन्छु।
केले गरेको छैन भन्ने कुरा चाहिँ खोज्न जाने हो। गरेको छैन भनेर त्यसलाई त्रुटि देखाउँदा पनि किन भएको छैन, भएको छ तर कति ठाउँमा आवश्यक छ या छैन त्यो पनि फेरि ख्याल गर्नुपर्छ। जस्तो अब तपाईँलाई भन्छु म, एउटा यहाँनिर छ, एउटा यहाँनिर छ। अब यो दुइटा यति नजिक चाहिँ ट्राफिक लाइट हुनपर्छ जस्तो मलाई खासै लाग्दैन। हेर्नु कि त यो हटाउनुपर्छ, यो चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ त्योभन्दा चाहिँ, किनभने त्यो चोक पनि छ। जस्तो अब यो सायद अब यो पुल बनेपछि हट्छ होला यो लाइट।
समस्या त भोग्नु परिरहेको छ, बत्ती बलिरहेको हुन्छ, बत्ती अब आफूलाई ढिलो भइरहेको हुन्छ, बत्ती नभइकन जानु पाउँदैन, समस्या त भइहाल्छ नि। त्यस कारण त्यो माथिबाट भयो भने त केही पनि परेन, मजासँग सुइसी जानु पाए, छिटो सजिलो छरितो हुन्थ्यो। अनि छिटो बनाइदिएदेखि छिटो चाहिँ अब हिँड्नु पाउँथ्यो, सजिलो हुन्थ्यो, त्यही त हो नि महसुस, ढिलो नगरिकन। अनि त्यो त छोड्नु नपर्ने हो। अब बजेट लगानी गरिसकेपछि सरकारले हेर्नुपर्छ, जुन ठेकेदारले पनि राम्रो काम गर्नु पर्यो, छिटो छरितो गर्नु पर्यो, त्यो छोड्ने भयो भने त कारवाही गर्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई।
सम्बन्धित निकायले दीर्घकालीन योजना बनाउँदै ट्राफिकको चाप, पैदल यात्रीको संख्या र दुर्घटनाका तथ्याङ्कका आधारमा प्राथमिकता तोकी यस्ता पूर्वाधार विस्तार गर्नु आवश्यक छ। साथै निर्माणको गुणस्तर, समयमै काम पूरा र नियमित मर्मत सम्भारमा समेत ध्यान दिन सके मात्र यस्ता योजनाले अपेक्षित परिणाम दिन सक्छन्। बबरमहलमा बनिरहेको आकाशे पुलको निर्माणले यहाँका स्थानीय बासिन्दा र सवारी चालकहरूलाई सहज दिलाउने अपेक्षा गरिएको छ। तर राजधानीका कैयौँ स्थान तथा ठाउँहरूमा पनि यस्ता आकाशे पुलहरूको आवश्यकता देखिन्छ। त्यस्ता ठाउँमा ट्राफिकको चाप, यात्रुहरूको सङ्ख्या र बढी दुर्घटनाग्रस्त हुने क्षेत्रहरूलाई मध्यनजर र प्राथमिकता दिएर त्यस्ता संवेदनशील क्षेत्रहरूमा पनि यस्तो पूर्वाधारहरू आवश्यकता पर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, काठमाडौँ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आगामी असोजमा पावर समिट 2025 गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले आगामी असोज 1 र 2 गते अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमको रूपमा परिचित पावर समिट 2025 आयोजना गर्ने जानकारी दिएको हो। पावर समिटको नारा मिसन 28,500 मेगावाट नेपाललाई ऊर्जा उत्पादन गर्दै ऊर्जावान क्षेत्र बनाऊ भन्ने रहेको छ। कार्यक्रममा इपानका अध्यक्ष गणेश कार्कीले नेपालको ऊर्जा उत्पादनको 114 वर्षको इतिहासमा 36 मेगावाट मात्र उत्पादन क्षमता पुगेको सन्दर्भमा सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन पुर्याउने सरकारको लक्ष्य हासिल गर्न निजी क्षेत्रको जिम्मेवारी र दायित्वबोध गरेर 23 भन्दा धेरै देशका लगानीकर्ताहरू लगायतका सम्बन्धित निकायका प्रतिनिधिहरूलाई एउटै छानामुनि भेला गराएर नीतिगत बहस गर्ने सम्मेलनको मुख्य उद्देश्य रहेको बताउनु भएको छ। उहाँका अनुसार निजी क्षेत्रले अब 28,500 मेगावाट विद्युत उत्पादन गर्नतिर मात्रै नभई यसको बजार खोज्नतिर पनि केन्द्रित रहेर अघि बढ्ने जनाइएको छ।
ट्रान्समिसन लाइनका कुराहरूमा पनि नेपालका निजी क्षेत्रहरूलाई समेट्ने हो भने त्यो गर्न सक्छौँ भन्ने हिसाबले हामीले वास्तवमा यसको उद्देश्य पनि र यसको एउटा पावर समिटको नारा पनि हामीले मिसन 28,500 पावरिङ नेपाल एनर्जाइजिङ रिजन भनेर हामीले राखेका थियौँ। र वास्तवमा यसमा अब चाहिँ अलिक फरक 28,500 मेगावाट कसरी बनाउने भन्नेतिर फोकस थियो। तर पनि अब बिचमा नेपाल सरकारले बिजुली किन्ने नकिन्ने अथवा कस्ता खालका कुराहरू आइसक्न थालिसकेपछि अब यसको उत्पादन कसरी गर्ने र यसको बिक्री र वितरण रिजनमा चाहिँ बजार कसरी खोज्ने भन्ने कुरालाई पनि अलिकति फोकस गरेर जानुपर्ने देखियो र त्यसमा पनि हामी विशेष त निजी क्षेत्रले यसमा फोकस गर्छौँ।
सम्मेलनमा आन्तरिक तथा बाह्य पूर्वाधार निर्माण र खपत वृद्धि, जलवायु परिवर्तनको असर र न्यूनीकरणसँगै प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण जस्ता चुनौतीहरूको सामनाको लागि नेपाल र अन्य देशहरूले बनाउनु पर्ने नीति निर्माणसँगै विश्वका विभिन्न देश र विकास साझेदारहरूको अनुभव र अभ्यासहरूको बारेमा पनि छलफल हुनेछ।
औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिले नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमन गरेको छ। औषधि उत्पादनको अवस्था, लिमिटेडले भोगिरहेको समस्या तथा औषधि आपूर्ति लगायतको विषयमा अध्ययन र सोधपुछको लागि प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले लिमिटेडको स्थलगत अनुगमन गरेको हो। अनुगमनको क्रममा समिति सभापति अब्दुल खानले नेपाल औषधि लिमिटेडले देशभरलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारी कार्यालयहरूले नै औषधि खरिद नगर्दा समस्या भएको लिमिटेडले बताएको जानकारी दिनुभयो। आवश्यक कच्चा पदार्थ आयातमा समस्या, आर्थिक स्रोतको अभाव र सरकारी निकायबाट औषधि खरिदको व्यवस्था नहुँदा उत्पादन सीमित भएको र 11 प्रकारका औषधि मात्र उत्पादन गरिरहेको जानकारी गराइएको उहाँको भनाइ छ। लिमिटेडमा पर्याप्त जनशक्ति, प्रविधि र पूर्वाधार हुँदाहुँदै पनि नीतिगत समस्या तथा सरकारको उपेक्षाको कारण समस्या भएको बताइएको छ।
गभर्मेन्टबाट नीतिगत समस्या हो, बजेटको समस्या हो कि टेक्निकल समस्या हो या यहाँभित्र हुने अर्को कुनै समस्याको कारणले यो चाहिँ हामीले हाम्रै देशको औषधि विभागले चाहिँ यो औषधि कम्पनी लिमिटेडले चाहिँ किन उत्पादन गर्न सकिरहेको छैन, यो दुईटा कारणले हामी आएको खासमा। यो दुईटा आइसके पछाडि वास्तवमा जुन उद्देश्यका साथ आएका थियौँ त्यो वास्तवमा हामीले पायौँ, त्यस्तै प्रकारको समस्या पायौँ, नीतिगत समस्याहरू देखियो। एक त सरकारले यहाँ उहाँहरूको भनाइअनुसार हामीले नेपालभरिलाई पुग्ने खालको औषधि उत्पादन गर्न सक्छौँ, तथापि सरकारले किनिदिनु पर्यो। सरकारले किन्न मानिरहेको हुन्छ, प्राइभेटबाट बरु किनेर सरकारी संस्थामा दिएको हुन्छ, तर हामीबाट चाहिँ किन्न सक्ने व्यवस्था गरेको छैन।
औषधि लिमिटेडको समस्याको बारेमा समितिमा छलफल गरेर सरकारलाई आवश्यक सुझाव दिने सभापति खानको भनाइ छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको विनय खोलामा बनेको नयाँ पुलमा बिहिबारदेखि गाडी चल्न थालेका छन्। पुलमा कालो पत्रे लगायतका सबै काम सकेपछि बुधबार बिहान 11 बजेदेखि त्यहाँबाट गाडी चल्न थालेका हुन्। यो सँगै गत पुस 26 गते एक भारतीय ट्रकले भत्काइदिएपछि बुटोल नारायणगढ सडक खण्डको दुम्कीबास स्थित विनय खोलाको पुरानो फलामे पुल अस्थायी डाइभर्सन मार्फत जोखिमपूर्ण यात्राको बाध्यता अन्त्य भएको छ। साथै पूर्व पश्चिम राजमार्गमा यातायात आवत जावत पनि केही सहज भएको छ। पटक पटक डाइभर्सन बगाउँदा लामो समयसम्म सवारी रोकिने समस्या चालकहरूको सास्तीसँगै यात्राको सकसबाट अब छुटकारा मिलेको छ। निर्माण कम्पनीले 245 मिटर लामो र 7.5 मिटर चौडाइको पुल 6 महिनामै बनाइसकेको हो। पुलमा पैदल यात्रुको लागि फुटपाथ समेत निर्माण गरिएको छ।
यस वर्ष 60,000 भन्दा बढीमा डेंगी संक्रमण हुन सक्ने आकलन गरिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले साउनदेखि कार्तिक अन्तिमसम्म संक्रमण बढ्ने उच्च जोखिम रहेको भन्दै यस वर्ष 60,000 जनामा संक्रमण हुन सक्ने आकलन गरेको हो। महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगी फैलने समय आएकोले जतिबेला पनि जुनसुकै ठाउँमा संक्रमण तीव्र गतिमा फैलने हुँदा सचेत हुन आग्रह गर्नुभएको छ। उहाँको अनुसार अहिलेसम्म 73 जिल्लाबाट 1600को हाराहारीमा डेंगी संक्रमण पुष्टि भएको छ। उहाँले लक्षण नदेखिने, परीक्षण नगर्ने र परीक्षण भए पनि रिपोर्ट नदिने कारणले संक्रमणको तथ्याङ्क कम देखिएको बताउनुभयो।
हामीले यति 1600 अथवा 2000 मात्रै केस छन् भन्दा हाम्रो अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भने त्यसको दशौं गुणा समुदायमा केस छन् भन्ने बुझिन्छ। यद्यपि धेरै बिरामीहरू चाहिँ लक्षण नदेखाइकन अरू समुदायमा अरू व्यक्तिलाई सङ्क्रमणको निम्ति सारिरहेको, ट्रान्समिसन चाहिँ चलिरहेको, प्रसारण भइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले यो सङ्ख्या थोरै भयो भन्दैमा चाहिँ हाम्रो तयारी, हाम्रो निगरानी चाहिँ हामी कम गर्नु हुँदैन भन्ने चाहिँ यो तथ्याङ्कले हामीलाई सरसर्ती बुझाउँछ।
डाक्टर दाहालले डेंगी संक्रमण बढ्ने अनुमान गरी आवश्यक कार्ययोजना बनाई कार्यान्वयनको चरणमा गइसकेको जानकारी दिनुभएको छ। नियन्त्रणको लागि सबैभन्दा ठूलो भूमिका भएका स्थानीय तहहरूसँग समेत आवश्यक समन्वय र सहकार्य भइरहेको उहाँको भनाइ छ। 4 वर्षदेखि नेपालमा हरेक वर्ष डेंगी संक्रमण देखिएको हुनाले नियन्त्रण चुनौती बनेको छ। यसबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनुपर्ने, शरीर छोप्ने लुगा लगाउनु पर्ने, खुल्ला भएका भागमा मलम लगाउने, घरमा जाली लगाउने, सफा भाँडोमा धेरै दिन पानी खुला गरी नराख्ने, खाल्डा खुल्डी र बट्टामा पानी जम्मा भएमा सफा गर्न चिकित्सकको सुझाव छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सुनचाँदी व्यवसायीले सुनमा लगाइएको 2% विलासिता कर खारेजीको माग गर्दै प्रदर्शन जारी राखेका छन्। नेपाल सुनचाँदी कला व्यवसायी संघ, काठमाडौँ सुनचाँदी व्यवसायी संघ, नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समिति लगायतले सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गर्दै केही समयदेखि काठमाडौँमा गरिरहेको प्रदर्शन बिहिबार पनि जारी रहेको थियो। व्यवसायीहरूले सुनचाँदीको कारोबारका लागि व्यवसाय मैत्री एवं उपभोक्तामुखी स्पष्ट नीति र नियमावली ल्याउन माग गरेका छन्। व्यवसायीले सुनचाँदी महँगो भइरहेको बेलामा सरकारी विलासिता कर लगाउनु अव्यवहारिक भएको बताउँदै माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको अडान छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले ग्रे लिस्टबाट बाहिर निस्कनुपर्ने आवश्यकताको आधारमा सुनको कारोबारका पारदर्शिता कायम गर्न विलासिता कर लगाइएको तर्क गर्नुभएको छ।
हामी अहिले ग्रे लिस्टमा छौँ। यो सम्पत्ति शुद्धिकरणको प्रश्नमा हामी चाहिँ एउटा सघन निगरानी सूचीमा छौँ। यो सघन निगरानी सूचीबाट हामी छिटोभन्दा छिटो बाहिर निस्कनु पर्ने आजको आवश्यकता छ, हाम्रो प्राथमिकता छ। र यो चाहिँ सुन लगायतका वस्तुहरूको कारोबारमा पारदर्शिता होस्, त्यसमा चाहिँ यो चाहिँ कुनै सम्पत्ति शुद्धिकरणको निर्मलीकरणको अपराधसँग यो कारोबार नजोडियोस् भन्ने हिसाबले ध्यान दिनुपर्छ भन्ने त्यो मान्यता पनि रहिआएको छ। त्यस सन्दर्भमा यो विलासिता करको प्रश्न चाहिँ सामनेमा आएको हो।
प्रदर्शनीका बेच सुनको भाव बिहिबार 400 रुपियाँले बढेर तोलाको 1,92,100 पुगेको छ। यस्तै चाँदी तोलामा 25 रुपियाँले बढेर 2,170 रुपियाँ पुगेको छ।
शेयर बजार लगातार पाँचौं दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 10.98 अङ्कले बढेर 2705.81 बिन्दुमा पुगेको छ। बिहिबार होटल तथा पर्यटन, जलविद्युत, लगानी, लघुवित्त र व्यापार उपसमूहको सेयर घटेको छ। बाँकी समूहको सेयर बढेकोमा फाइनान्स उपसमूहको सेयर 4% भन्दा धेरैले बढेको छ। नेपाल फाइनान्स समूहको सेयर झण्डै 10%ले बढेको छ। समग्रमा बजार बढे पनि सप्तकोशी विकास बैंकको सेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। बिहिबार कारोबार रकम भने हिजोको तुलनामा केही घटेको छ। बुधबार 9 अर्ब 74 करोड रुपियाँको कारोबार भएकोमा बिहिबार 311वटा कम्पनीका 2 करोड 49 लाख किता सेयर 9 अर्ब 64 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको काश्मीरमा एक महिना लामो विशाल तीर्थयात्रा सुरु भएको छ। अप्रेलको घातक आक्रमणले पाकिस्तानसँग द्वन्द्व निम्ताएको ठाउँ पहलगाम नजिकैबाट हिन्दूहरूले बिहिबार यात्रा सुरु गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अप्रेलमा पहलगाममा 26 जना हिन्दू पर्यटकको हत्या भएको थियो। भारतले यो घटनामा पाकिस्तानको समर्थन रहेको आरोप लगाएको थियो भने पाकिस्तानले अस्वीकार गर्दै आएको थियो। घटनापछि 4 दिनसम्म द्वन्द्व चर्किँदा 70 भन्दा बढी मानिस मारिएका थिए। गएको वर्ष पहलगाम भन्दा माथिको जंगलले घेरिएको हिमाली पहाडको गुफामा रहेको पवित्र बरफ स्तम्भको अमरनाथ तीर्थयात्रामा 5 लाख भक्तजनले भाग लिएका थिए। यस वर्ष भने तीर्थयात्री घट्ने अनुमान रहेको खबरमा छ। भारतले यस कार्यक्रमको लागि सुरक्षा बढाएको छ भने गुफामा पुग्ने कठिन यात्राको निरीक्षण गर्न उच्च प्रविधिको निगरानी उपकरणहरूसहित 45,000 सेना तैनात गरिएको भारतको दावी छ।
अब पालो खेल समाचारको। नेपाल स्कुल खेलकुद महासंघ र निजी तथा आवासीय विद्यालय संगठन नेपालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच महासंघ र प्याप्सन बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा महासंघका अध्यक्ष विनोद श्रेष्ठ, प्याप्सनका अध्यक्ष कृष्णबहादुर अधिकारी र अन्तर्राष्ट्रिय स्कुल खेल महासंघका प्रतिनिधि राजकुमार कार्कीले हस्ताक्षर गर्नुभयो। समझदारीसँगै निजी तथा आवासीय विद्यालयहरूमा खेलकुद कार्यक्रमको विकास, प्रवर्धन र समन्वयको लागि संयुक्त कार्य संरचना स्थापना गर्ने उद्देश्य लिएको छ। निजी तथा आवासीय विद्यालयहरूमा खेलकुद उपकरण र संरचना सुधारमा सहयोग गर्ने, युवा खेलाडीलाई पहिचान गरी उनीहरूलाई विशेष तालिम र प्रतिस्पर्धा मार्फत विकास गर्न आवश्यक अवसरहरू प्रदान गर्ने उद्देश्य राखिएको छ। सम्बन्धित पक्षहरूले खेलकुद कार्यक्रमहरूको लागि आवश्यक आर्थिक तथा भौतिक स्रोतहरूको परिचालनमा सहकार्य गर्नेछन्।
हामी शिक्षामा होस् र एक्स्ट्रा एक्टिभिटिजमा दुवै कुरामा असाध्यै मेहनत गर्छौँ। चिटिङ नगरिकन हाम्रा विद्यार्थीहरूलाई उनीहरू पुग्न सक्ने नसक्ने एउटा आधार उनीहरूमा पनि छ, अभिभावकमा पनि छ, देशमा पनि छ। तर हाम्रो प्रयत्न, प्याप्सन विद्यालयको प्रयत्न र हाम्रो ट्रेनिङ, हाम्रो सोच, हाम्रो विचार चाहिँ हामीले एउटा नागरिकलाई एउटा ठाउँमा पुर्याउनुपर्छ भन्ने हो। हामी खेलकुदमा पनि हामी त्यति नै मेहनत गर्छौँ। हाम्रा विद्यार्थीहरूलाई एउटा खेलकुदको माध्यमबाट एउटा स्वास्थ्य हुन्छ, एउटा अनुशासित हुन्छ, ती दुईवटा कुरा छोड्नै मिल्दैन। हामी त्यसमा प्रयत्न गर्छौँ।
सरकारी निकाय, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय निकायहरूसँग सहकार्य गरी स्रोत जुटाउने काम गरिने उहाँको भनाइ छ। कार्यक्रमहरूको प्रभावकारिता सुनिश्चित गर्न नियमित रूपमा संयुक्त अनुगमन तथा मूल्याङ्कन प्रणाली लागू गर्ने पनि उहाँले जानकारी दिनुभयो। सम्झौता अनुसार पक्षहरूको पारस्परिक सहमतिमा यसको अवधि नवीकरण गर्न सकिने र कुनै पनि पक्षले सम्झौता तोड्न चाहे कम्तीमा 30 दिन अगाडि लिखित सूचना दिनुपर्नेछ।
साबिक विजेता नेपाल SSC men's under 16 East Zone कपको फाइनलमा पुगेको छ। बिहिबार सेमी फाइनलमा घरेलु टोली मलेसियालाई 9 विकेटले पाखा लगाउँदै नेपाल फाइनलमा पुगेको हो। 91 रनको सामान्य लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा परिमार्जन यादवले 35 बलमा 5 चौका र 5 छक्कासँगै अभिजित 59 रन बनाएका छन्। शिवांश बजगाई 22 बलमा 5 चौकाको सहयोगमा 23 रन बनाउँदै नट आउटमा रहे। ओपनर प्रसिद्ध जैसी 2 रनमा आउट भए भने मलेसियाको लागि नागिनीश्वर मरले 1 विकेट लिएका छन्। त्यसअघि पहिला ब्याटिङको निम्तो पाएको मलेसियाले 43.1 ओभरमा सबै विकेट गुमाउँदै 90 रन मात्र बनायो। मलेसियाका मोहम्मद फतुलले 71 बलमा 38 र कप्तान डेज पार्तोले 10 रन बनाएका छन्। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका अभय यादवले 4, शुभम खनालले 3 तथा कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टले 1-1 विकेट लिएका छन्। उपाधिको लागि नेपाली युवा टोलीले सिंगापुरसँग खेल्नेछ। दोस्रो सेमी फाइनलमा हङकङलाई 4 विकेटले हराउँदै सिंगापुरले नेपालसँगको भेट पक्का गरेको हो। समूह चरणमा नेपालले सिंगापुरलाई हराइसकेको छ। फाइनल 5 जुलाई असार 21 गते हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लोकतन्त्रको परिभाषा हात्तीको शरीर जस्तो जता छोए पनि पहाड जस्तो बन्यो। जनप्रतिनिधिले नै राज्यको प्राथमिकता निर्धारण गर्न नसक्दा जनजीविकाको सवाल र सामाजिक न्याय हराउँदै।
सबैको लागि सर्वसुलभ र पहुँचयोग्य न्यायको आधारभूत सिद्धान्तमाथि नै चुनौतीका चाङ। घरबार गुमाइसक्दा पनि न्यायको आशामा वर्षौंदेखि भौतारिरहेकाहरूको बेल्ली बाट।
निजी एयरलाइन्सका दक्ष व्यक्तिलाई प्राधिकरणको नेतृत्वमा ल्याउनु पर्नेमा विज्ञहरूको जोड।
प्राधिकरणको महानिर्देशकको उमेर हद 65 वर्ष कायम गर्न सुझाव।
बढ्दो भ्रष्टाचार र भाषणमा सीमित सुशासनले सरकार जनविश्वास गुमाउँदै कुल गृहस्थ उत्पादनको अनुपातमा ऋण बढ्दै जाँदा मुलुकको अर्थतन्त्र नै सङ्कटमा।
उपभोक्ता अदालतले स्वास्थ्य सम्बन्धी 3 मुद्दामा गरेको फैसलाप्रति चिकित्सक संघको आपत्ति। मेडिकल काउन्सिललाई व्यवस्था गर्नु न्यायसंगत नहुने जिकिर।
विवादित काश्मीरको पहलगाममा हिन्दू एक महिने तीर्थयात्रा सुरु, तीर्थयात्री घट्ने अनुमान। सुरक्षा व्यवस्थाको लागि 45,000 सेना परिचालन गरेको भारतको दावी।
र खेलकुदको विकासको लागि नेपाल स्कुल खेलकुद महासंघ र निजी तथा आवासीय विद्यालय संगठन नेपाल बीच समझदारी पत्रमा हस्ताक्षर। खेलकुदको विकास प्रवर्धन गर्ने साझा उद्देश्य।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।